नमस्ते साथीहरू, भर्खरमा भएको हर्क साम्पाङको कन्ट्रोभर्सीले देशभरि नै धर्मको नाममा विरुद्ध देख्न मिलेको थियो। विराटनगर, स्पेसली धरान र देशको विभिन्न ठाउँहरूबाट यो कन्ट्रोभर्सी कसरी सुरु भयो र यसको रेस्पोन्सिबल को छ र कुन कारणले भयो, आजको यो भिडियोबाट बुझौँ।
77वटा जिल्लामा गोरु काट्छ मङ्गोलले।
नालायक सरकार हो। यसरी गाई काटेर गोरु काटेर दिनानुदिन दिनदाडै खाँदा यो सरकार नाङ्गिएको छ।
गाईगोरु काट्दाखेरि धरानका मेयरको पनि त अधिकार हो। धरानका मेयरको पूर्ण अधिकार छ नि त नेपालको संविधानलाई पालना गर्ने।
यो कन्ट्रोभर्सी सुरु भएको थियो 2 महिना अगाडिदेखि धरानमा भएको गोपाल मन्दिर र चर्चलाई लिएर। हिन्दू साइडले मन्दिरको अगाडि चर्च बनाउन नदिने भनेको थियो, तर क्रिस्चियन साइडबाट नमानेपछि यो विवाद बढेको थियो। त्यसपछि हर्क साम्पाङको नेगेटिभ स्ट्याटस र धर्मको ठेकदार बाबाको एउटा इन्टरभ्यूले
यही मुद्दा र यही इस्युले यही धरानबाट यो हर्क साम्पाङ भन्ने
अर्काको धर्मको विरुद्ध प्रोटेस्ट गरेको थियो। धरानको चर्चको मात्र कुरा नगरेर होल ओभरहोल नेपालको चर्चको कुरा गर्यो भने बीबीसीको रिपोर्ट अनुसार 1951मा नेपालमा 458जना मात्र क्रिस्चियन धर्महरू थियो, तर 2011सम्म आइपुग्दा 3,76,000 भएको थियो। The national Christian community सर्भिसको अनुसार 2022 डिसेम्बर 15सम्म नेपालमा 6,83,261 क्रिस्चियनहरू र 7,758 चर्चहरू पनि बनिसकेका छन्। म कुनै धर्मको विरुद्ध बोलेको होइन, तर यहाँ क्वेसन उठ्छ, एक्चुअलीमा किन यति धेरै क्रिस्चियन धर्महरू बढिरहेको छन् नेपालमा? प्रदेशको डेटा अनुसार कोशी प्रदेशमा 1912 चर्च र 1,39,089 क्रिस्चियन पपुलेसनहरू छन्। त्यस्तै मधेस प्रदेशमा 361 चर्च र 20,886 क्रिस्चियन पपुलेसनहरू छन्। यस्तै अरू प्रदेशमा पनि हेर्न सक्नुहुन्छ। बीबीसीले पोस्ट गरेको थियो, नेपालमा लिगल रूपमा धर्म परिवर्तन गराउने काम गरिरहेको छन्, मिसनरीहरूले क्रिस्चियन धर्म फैलाउने काम गरिरहेको छन्। यसको मेन हिरो छ कोरियन प्याङच्याङ र उसको वाइफ। यिनीहरू 20 वर्षदेखि नेपालमा बस्दै आइरहेको छन्। प्याङच्याङले भन्छ, नेपालमा अरू धर्मबाट क्रिस्चियन धर्ममा कन्भर्ट गराउनको लागि धेरै नै सजिलो छ।
이기도 하지만 함께 선교를 해나가는 동역자.
हाम्रो मेन टार्गेट हुन्छ इकोनोमिक्स पुवर कम्युनिटी चुज गर्ने र जातीय भेदभाव। हिन्दू धर्ममा अहिले पनि छ यो जातले छौको पानी नचल्ने र तर यस्तै जातीय भेदभावको कारणले सहन नसक्ने वा आफूलाई हेपिया जस्तो लागेर यस्तो कम्युनिटीहरूले हिन्दू धर्मबाट क्रिस्चियन धर्ममा परिवर्तन गराउने काम गरिरहेको छन्। तेस्रो विकट एरिया। एकर्डिङ टु प्याङच्याङ अनुसार 70वटा चर्च बनाइसकेका छन् नेपालमा, जसमा मोस्टली धादिङ जिल्लामा बनाएको छन्। धादिङ जिल्लाको झारलाङ भन्ने गाउँमा यो गाउँलाई नै हिन्दू धर्मबाट क्रिस्चियन धर्ममा कन्भर्ट गरिसकेको छन्। यो गाउँमा कसैलाई जग्गा छैन भने जग्गा पनि दिएको छन् र घर बनाउनको लागि पैसा पनि दिएको छन्, साथै कोरियन चर्च पनि बनाएको छन्। बीबीसीले पोस्ट गरेको थियो, प्याङच्याङ र उसको वाइफको अनुसार क्रिस्चियन धर्ममा कन्भर्ट गराउनको लागि अहिले पनि नेपालमा 300जना कोरियन मिसनरी फ्यामिलीहरू छन्। एक्चुअलीमा यति धेरै कोरियनहरू नेपालमा आएर लिगल रूपमा धर्म परिवर्तनको काम गराइरहेको छन्, तर यहाँ क्वेसन उठ्छ, हाम्रो सरकारले किन कुनै पनि डिसिजन लिँदैन? यही कुरालाई हर्क साम्पाङलाई रिलेट गर्दाखेरि हर्क साम्पाङको फेसबुक स्ट्याटस हेर्नु सक्नुहुन्छ, 2014 र 15को status, missionary on the way Gaighat, जसले जे भनोस् I don't care, नेपालको राष्ट्रिय जनावर गाई होइन सुँगुरलाई बनाउनु पर्छ। अबको नयाँ नेपालमा राष्ट्रिय जनावरको दर्जा सुँगुरलाई दिनुपर्छ। सुँगुरको मासु मन पर्दा गाईको मासु खान सिक्नुपर्छ। अब भिडियोको मेन टपिकको बारेमा कुरा गर्दाखेरि मन्दिर र चर्चको घटना भइसकेपछि हर्क साम्पाङले केही दिनपछि गाईको मासु खानुपर्छ भनेर स्टेटमेन्ट दिएको थियो। गाईको मासु खाएको भिडियो बनाएर सोसल मिडियामा हालेको थियो। त्यसपछि देशमा हिन्दू र क्रिस्चियन धर्महरू बीच एकअर्काको धर्मको विरुद्ध प्रोटेस्ट देख्न मिलेको थियो। हर्क साम्पाङलाई अलि डिटेलमा बुझ्दाखेरि धरानमा खानेपानीको समस्या समाधान गर्छु भनेर चुनाव लडेको हर्क साम्पाङले एक वर्ष पनि नपुग्दा 98 दिन लगाएर 42 किलोमिटर टाढाबाट खानेपानी ल्याउन सफल भएको थियो। हर्क साम्पाङले धरानेवासीलाई मात्र नभएर ओभरहोल नेपालको सांसदहरूदेखि लिएर सबै जनताहरूलाई पनि श्रमदानको कल्चर सिकायो। हर्क साम्पाङको यस्तै कामले गर्दा वर्ल्ड बुक अफ रेकर्ड लन्डनले 42 किलोमिटर टाढाबाट खानेपानीको समस्या समाधान गर्यो भनेर एवार्डबाट सम्मान गरेको थियो। तर एक्चुअलीमा हर्क साम्पाङले कामहरू राम्रो गरे तापनि आफ्नो बोली र फेसबुक स्ट्याटसले कन्ट्रोभर्सीमा परिरहने गर्छ। तर यहाँ क्वेसन उठ्छ, किन कम्युनल भाइलेन्स भइरहेछ देशमा? इकोनोमिक्स फ्याक्टर, संसारमा जे पनि भइरहेको छ सबै पैसाको लागि भइरहेको छ। इतिहासलाई हेर्दा जब मान्छेहरू भुका हुन्छ, बेरोजगार हुन्छ र फ्रस्ट्रेट हुन्छ, यो फ्रस्ट्रेसनबाट चेनलाइज गर्न खोज्छ, किनभने अगाडि गएर रिभोल्युसन प्राप्त हुन्छ। इक्जाम्पलको लागि 1789मा फ्रान्स रिभोल्युसन भएको थियो।
यसको बारेमा पनि म डिटेलमा भिडियो बनाउँछु। क्लास कन्सियसनेस, जनताहरूलाई रिलिजन राइटको बारेमा सिकाउनको लागि वा फिल गराउनको लागि र हेट फैलाउने नेताहरू र धर्मको ठेकदार बाबाहरूमाथि धेरै विश्वास नगर्नलाई र बेकुफ नबन्नलाई। मिडियाहरूले पनि कुनै पनि धर्मको विरुद्ध रिलिजन सेन्टिमेन्ट हर्ट नगर्ने वा नफैलाउनलाई। टिभी न्युज च्यानल मिडियाहरू, इक्जाम्पलको लागि ऋषि धमला र अरू मिडियाहरूले पनि एउटा क्रिस्चियनलाई लिएर आउँछ हिन्दूलाई गाली गर्नको लागि, एउटा हिन्दूलाई लिएर आउँछ क्रिस्चियनलाई गाली गर्नको लागि। यस्तो गर्यो भने दुवै साइडबाट कन्ट्रोभर्सी क्रिएट हुन्छ र जनताहरूको ध्यान यही न्युज च्यानललाई प्रभाव गरोस्। यस्तो त होइन यो न्युज च्यानल मिडियाहरूले जानी जानी यस्तो गर्न खोज्छ, यो सोच्नुपर्ने कुरा छ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो ओपिनियन तलको कमेन्टमा लेख्न सक्नुहुन्छ। धन्यवाद।